ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँलाई स्वागत छ। आजको मुरली मन्थन श्रृङ्खलामा हामी 16 जनवरी 2026 को मुरलीमा केन्द्रित हुनेछौँ। आजको मुरलीको मूल भाव छ परमात्मा पिताको निष्काम सेवा, विश्व विनाशको कल्याणकारी रहस्य र यादको यात्राबाट हुने आत्मिक उपचार। यी गहिरा विषयहरूलाई प्रष्ट पार्न हामीसँग हाम्रो स्टुडियोमा एक वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ।
ओम शान्ति। धन्यवाद।
मुरलीको सुरुमा नै परमात्मा पिताले यो ज्ञानको कक्षालाई आश्चर्यजनक भन्नुभएको छ, जसमा साना ठूला सबै छन्। यो ज्ञानको कक्षा यति अनौठो किन छ र यसमा बाबाले सम्झाउनुहुने अर्थ र बाहिरका शास्त्र बनाउनेहरूको अर्थमा के भिन्नता छ?
यो धेरै नै गहिरो प्रश्न हो। अब मुरलीमा प्यारा बाबा, जो हाम्रा पारलौकिक पिता निराकार परमात्मा शिव हुनुहुन्छ, उहाँले यस कक्षालाई आश्चर्यजनक भन्नुको पछाडि भनौँ न एउटा ठूलो रहस्य लुकेको छ। कल्पना गर्नुहोस्, एउटा यस्तो विश्वविद्यालय छ जहाँ 8 वर्षको बालक र 80 वर्षको वृद्ध एउटै कक्षामा एउटै शिक्षकबाट एउटै सिद्धान्त पढिरहेका छन्। लौकिक संसारमा त यो असम्भव जस्तै देखिन्छ, होइन र? त्यहाँ त उमेर, शैक्षिक योग्यता, पृष्ठभूमि यी सबै हेरेर कक्षाहरू निर्धारण गरिन्छन्। तर यो परमात्माको रुहानी पाठशाला हो। यहाँ आत्माको पढाइ हुन्छ, शरीरको होइन। आत्मा न बालक हुन्छ, न वृद्ध, न स्त्री, न पुरुष। त्यसैले यहाँ उमेर, लिङ्ग, सामाजिक पृष्ठभूमि, जस्तै मुरलीमा उल्लेख भएका अहिल्या, कुब्जा वा उच्च मानिने साधुहरू सबैको लागि एउटै ढोका खुला छ। यहाँ आत्माको योग्यता हेरिन्छ, शरीरको पहिचान होइन। यही नै यसको सबैभन्दा ठूलो आश्चर्य हो। अनि दोस्रो कुरा, तपाईँले अर्थ र अनर्थको भिन्नताको बारेमा सोध्नुभयो। रुहानी बाबा ज्ञानका सागर हुनुहुन्छ। उहाँले कुनै पनि कुराको बाहिरी शब्दलाई होइन, त्यसको भित्री आत्मा वा सारलाई समातेर सम्झाउनुहुन्छ। जस्तो कि मुरलीको सुरुमा गीत बज्यो, रात के राही। अब सांसारिक विद्वान वा शास्त्र बनाउनेहरूले यसको शाब्दिक, काब्जिक वा दार्शनिक व्याख्या गर्लान्, तर बाबाले त्यसको रुहानी अर्थ खोल्नुहुन्छ कि हे आत्मारूपी यात्री, तिमी अज्ञानको रातमा कति समयदेखि थकित भएर हिँडिरहेका छौ। अब ज्ञानको बिहानी भएको छ, आफ्नो घर फर्किने समय आएको छ। उनीहरूले शब्द समात्छन्, बाबाले त्यसको गहिराईमा लुकेको सत्य समात्नुहुन्छ। गीताको हकमा पनि यही लागू हुन्छ। गीताका श्लोकहरू उही छन्, तर त्यसको व्याख्या गर्नेहरूले अनर्थ गरिदिए, किनकि उनीहरू स्वयं देह अभिमानमा थिए र रचयितालाई चिन्दैनथे। बाबा आएर त्यसैको सच्चा अर्थ दिनुहुन्छ। यसको केन्द्रमा छ यादको मेहनत। तर कसलाई याद गर्ने, किन याद गर्ने र याद गर्दा के प्राप्ति हुन्छ भन्ने ज्ञान बिना याद टिक्न सक्दैन। त्यसैले सच्चा अर्थ दिने ज्ञान भनौँ न यादको यात्राको लागि अनिवार्य इन्धन हो।
बाबाले बम, प्राकृतिक प्रकोप र विनाशको कुरा गर्दा बच्चाहरू डराउनु पर्दैन, खुसी हुनुपर्छ भन्नुभएको छ। यो विनाशलाई कल्याणकारी लडाईँ किन भनिएको हो?
यो विषय सुन्दा बाहिरी दुनियाँलाई अत्यन्तै विरोधाभासपूर्ण लाग्न सक्छ। विनाश र कल्याण यी दुई शब्द एकैसाथ कसरी आउन सक्छन्? तर यसको रहस्य बुझ्न एउटा उदाहरण लिउँ न। कल्पना गर्नुहोस्, एउटा अत्यन्तै पुरानो, जीर्ण, भत्किनै लागेको घर छ, जहाँ बस्नेहरू सधैँ त्रासमा, दुःखमा र असुरक्षामा बाँचिरहेका छन्। अब यदि कोही आएर त्यो खतरनाक घरलाई भत्काएर त्यसै ठाउँमा एउटा सुन्दर, सुरक्षित र सुविधा सम्पन्न महल बनाइदिन्छु भन्यो भने त्यो घर भत्काउने कार्य दुःखदायी हुन्छ कि कल्याणकारी? निश्चय नै कल्याणकारी हुन्छ। बाबाले यही रहस्य सम्झाउनुहुन्छ। यो कलियुगी दुनियाँ त्यही जीर्ण घर जस्तै हो, जहाँ दुःख, अशान्ति र विकृति व्याप्त छ। यो विनाश त्यही पुरानो दुनियाँको अन्त्यको लागि हो, ताकि नयाँ सत्ययुगी सुख शान्तिमय दुनियाँको स्थापना हुन सकोस्। मुरलीमा बाबाले जापानमा खसेको बम र अहिलेका शक्तिशाली बमहरूको तुलना पनि गर्नुभएको छ। उहाँले सङ्केत दिनुहुन्छ कि विज्ञानले पनि आफ्नो तर्फबाट विनाशको पूर्ण तयारी गरिरहेको छ। वैज्ञानिकहरूले अर्बौं खर्च गरेर जुन हतियार बनाइरहेका छन्, ती सजाएर राख्नको लागि त पक्कै होइनन् नि। यो सबै ड्रामामा निश्चित छ। यसलाई ईश्वरीय प्रकोप भन्न मिल्दैन, किनकि परमात्मा दुःख दिनुहुन्न। यी सबै मानव कर्म र प्रकृतिको नियमअनुसार ड्रामामा हुने परिवर्तनका दृश्यहरू हुन्। बाबाले त केवल आएर सङ्केत दिनुहुन्छ र बच्चाहरूलाई त्यसबाट सुरक्षित रहन र आउनेवाला नयाँ दुनियाँको लागि तयार हुन सिकाउनुहुन्छ।
रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित भयो भन्ने गायनको अर्थ पनि यही हो। यो जुन परमात्माले रच्नुभएको ज्ञान यज्ञ छ, यसैले मानिसहरूको बुद्धिमा परिवर्तन ल्याउँछ। जब सत्य र असत्य छुट्टिन्छ, तब असत्य दुनियाँको आहुति पर्नु स्वाभाविक हुन्छ। त्यसैले यो विनाश भनौँ न नयाँ सृष्टिको जन्मको लागि आवश्यक प्रसव पीडा जस्तै हो, जुन अन्ततः कल्याणकारी नै हुन्छ। सङ्गम युग अर्थात् कलियुगको अन्त्य र सत्ययुगको सुरुवात बीचको यो छोटो तर सबैभन्दा महत्त्वपूर्ण समयमा बसेका हामी बच्चाहरू यो महान परिवर्तनका साक्षी हौँ। त्यसैले हामी डराउने होइन, खुसी हुनुपर्छ।
मुरलीमा अजामिल, गणिका, बिल्लिनी जस्ता पतित आत्माहरूको पनि उद्धार हुने कुरा छ। बाबाको नजरमा यस्तो समानता कसरी सम्भव हुन्छ, जबकि समाजले उनीहरूलाई तिरस्कार गर्छ?
बाबाको दृष्टि र समाजको दृष्टिमा आकाश पातालको अन्तर छ। समाजले मानिसको बाहिरी कर्म, उसको जात, धर्म र सामाजिक प्रतिष्ठाको आधारमा उसको मूल्याङ्कन गर्छ। तर परमात्मा पिता शरीर वा कर्मको बाहिरी रूपलाई हेर्नुहुन्न, उहाँ आत्मालाई हेर्नुहुन्छ। कल्पना गर्नुहोस्, एउटा अत्याधुनिक अस्पताल छ, त्यहाँ विभिन्न रोगका बिरामीहरू आउँछन्। के डाक्टरले बिरामीको लुगा, उसको जात वा उसले विगतमा के गल्ती गर्यो भनेर हेर्छ त? हेर्दैन। डाक्टरले केवल उसको रोग हेर्छ र त्यसको उपचार गर्छ। शिव बाबा पनि त्यस्तै रुहानी सर्जन, आत्मिक वैद्य हुनुहुन्छ। उहाँले आत्मामा लागेको विकर्म र विकारको रोगलाई हेरेर त्यसको उपचार गर्नुहुन्छ, उसको सामाजिक पहिचानलाई होइन। अजामिल होस् वा गणिका, उनीहरूको कर्म पतित थियो होला, तर उनीहरूभित्र रहेको आत्मा पनि परमात्माकै सन्तान हो। हरेक आत्मामा बाबाबाट वर्षा लिने जन्मसिद्ध अधिकार छ। मुरलीमा सिन्धुको भिल्लिनीको कथा त झनै मार्मिक छ। उनी ध्यानमा जान्थिन्, बाबासँग उनको आत्मिक स्नेह थियो, तर उनको परिवार र समाजले हाम्रो वंशमा हंगामा हुन्छ भन्ने डरले उनलाई ज्ञान लिनबाट रोक्यो। यसले समाजको विभेदकारी सोच र बाबाको समदृष्टिलाई प्रष्ट पार्छ। बाबाको लागि कोही अछुत छैन। जसरी गान्धीजीले अछुतहरूलाई माथि उठाउने प्रयास गरे, बाबाले त सम्पूर्ण पतित आत्माहरूलाई पावन बनाएर देवी देवता पदको लायक बनाउनुहुन्छ। यो उद्धारको मुख्य आधार हो बाबासँग बुद्धियोग लगाउनु। जब कुनै पनि आत्माले, चाहे त्यो जस्तोसुकै पृष्ठभूमिबाट आएको होस्, निश्चय बुद्धि भएर एक बाबालाई याद गर्छ, तब उसको जन्म जन्मान्तरको विकर्मको खाता भस्म हुन थाल्छ र उसको उद्धारको बाटो खुल्छ। त्यसैले यो ज्ञान मार्गमा सबैको लागि ढोका खुला छ। शर्त केवल एउटा छ, आफूलाई आत्मा सम्झेर एक परमात्मा पितालाई याद गर्नु।
बाबाले भन्नुभएको छ, गीतामा कृष्णको नाम राखेर भ्रम सृजना गरिएको छ। यदि कसैले शिव भगवानुवाच भन्यो भने मानिसहरू किन रिसाउँछन् र गुरुहरूको राज्य कसरी समाप्त हुन्छ?
यसको मूल कारण त्यो के हो भने सत्यले सधैँ अज्ञानमा आधारित स्थापित मान्यता र त्यसबाट चल्ने व्यवसायलाई चुनौती दिन्छ। मानिसहरू आफ्नो वर्षौंदेखिको विश्वासमाथि प्रश्न उठ्दा स्वभावतः असहज र क्रोधित हुन्छन्। कल्पना गर्नुहोस्, एउटा यस्तो बजार छ जहाँ सयौं वर्षदेखि नक्कली औषधिलाई नै सक्कली भनेर बेचिरहेको छ र सबैले त्यसैलाई मानिरहेका छन्। अब यदि कोही आएर सक्कली औषधि लिएर यो सक्कली हो र तिमीहरूले खाइरहेको नक्कली हो भन्यो भने नक्कली औषधि बेच्ने व्यापारीहरू र त्यसैमा विश्वास गर्ने मानिसहरू के गर्छन्? उनीहरूले त्यो सत्य बोल्नेलाई नै लखेट्छन्, किनकि त्यो सत्यले उनीहरूको विश्वास र व्यवसाय दुवैलाई ध्वस्त गरिदिन्छ। गीताको रहस्य पनि यस्तै हो। द्वापर युगदेखि नै गीता ज्ञानका रचयिता देहधारी कृष्ण हुन् भन्ने मान्यता स्थापित भयो। त्यसैको आधारमा अनेक पन्थ, सम्प्रदाय र गुरुहरूको भनौँ न एउटा राज्य चलिरहेको छ। अब बाबा आएर सत्य बताउनुहुन्छ, गीताको भगवान म निराकार शिव हुँ, कृष्ण त मेरो ज्ञान सुनेर पहिलो राजकुमार बन्ने आत्मा हो। यो सुन्ने बित्तिकै मानिसहरूलाई झट्का लाग्छ। उनीहरू भन्छन्, तिमीले यो नयाँ कुरा कहाँबाट सिक्यौ? कुन गुरु हो तिम्रो? जब उनीहरूले ब्रह्मकुमारी संस्थाको नाम सुन्छन् तब झन रिसाउँछन्, किनकि यो सत्यले उनीहरूको गुरुमाथिको देहधारी आस्थाको जग नै हल्लाइदिन्छ। मुरलीमा बाबाले राधे र कृष्णको सम्बन्धको रहस्य पनि खोल्नु भएको छ कि उनीहरू अलग अलग राजधानीका हुन् र उनीहरूको विवाह आदिको इतिहास पनि मानिसहरूलाई थाहा छैन। यी यस्ता गहिरा कुराहरू हुन् जुन केवल परमात्माले मात्र बताउन सक्नुहुन्छ। जब आम मानिसले यो सत्यलाई स्वीकार गर्न थाल्छन् तब उनीहरूलाई ज्ञानको लागि कुनै देहधारी गुरुको आवश्यकता पर्दैन।
उनीहरू सोझै निराकार परमात्मासँग आफ्नो सम्बन्ध जोड्छन्। यसले गर्दा गुरुहरूले बनाएको भक्ति मार्गको राज्य वा प्रभाव स्वतः समाप्त हुन्छ। त्यसैले सत्य बोल्दा विरोध हुनु एकदमै स्वाभाविक प्रक्रिया हो।
लौकिक पिता र पारलौकिक पिताको सेवामा के मौलिक फरक छ? बाबाले आफ्नो सेवालाई निष्काम किन भन्नुभएको हो?
लौकिक र पारलौकिक पिताको सेवामा कामना र निष्कामको मौलिक फरक छ। यसलाई एउटा आध्यात्मिक ब्यालेन्स सिटको रूपमा हेर्न सकिन्छ। लौकिक सम्बन्धहरू प्राय लेनदेनमा आधारित हुन्छन्। एउटा लौकिक पिताले आफ्नो बच्चालाई जन्म दिन्छ, उसको पालन पोषण गर्छ, पढाउँछ र उसलाई लायक बनाउन हरसम्भव प्रयास गर्छ। यो सेवा महान देखिन्छ, तर यसको पछाडि एउटा सूक्ष्म कामना लुकेको हुन्छ। पिताले सोध्छन्, आज मैले यसको लागि यति गरिरहेको छु, भोलि जब म वृद्ध हुन्छु तब यसले मेरो सहारा बन्नेछ, मेरो सेवा गर्नेछ। मतलब यो एक प्रकारको भविष्यको लागि गरिएको लगानी जस्तै हो, जसमा प्रतिफलको अपेक्षा जोडिएको छ। यसलाई सकाम सेवा भनिन्छ। तर पारलौकिक पिता शिवबाबाको सेवा पूर्णतः निष्काम छ। कल्पना गर्नुहोस्, एउटा मालीले एउटा सुन्दर बगैँचा तयार गर्छ, तर त्यो बगैँचाको फल र फूलको आनन्द आफै लिँदैन, बरु अरूलाई दिएर आफू सन्तुष्ट हुन्छ। बाबाको सेवा त त्योभन्दा पनि महान छ। बाबा आफ्ना बच्चाहरूलाई 21 जन्मको लागि स्वर्गको राज्य भाग्य दिनुहुन्छ। उहाँले बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ, तर त्यो राज्यमा उहाँ स्वयं शासन गर्नुहुन्न। बच्चाहरूलाई स्वर्ग पठाएर आफू आफ्नो परमधाम शान्तिधाममा गएर बस्नुहुन्छ। उहाँ बच्चाहरूबाट कुनै सेवाको अपेक्षा राख्नुहुन्न। मुरलीमा बाबा भन्नुहुन्छ, मैले राज्य गर्दैन, म कति निष्काम छु। उहाँ न राज्य लिनुहुन्छ न गुमाउनुहुन्छ। ड्रामामा उहाँको पाठ नै केवल बच्चाहरूको सेवा गर्ने, उनीहरूलाई पतितबाट पावन बनाएर वर्षा दिनेछ। यसको विपरीत सांसारिक गुरुहरूले त सुख कागविष्ठ समान हो भनेर मानिसहरूलाई सुखबाट वैराग्य दिलाएर केवल शान्तिको खोजीमा लगाउँछन्। तर परमात्मा पिता सुख र शान्ति दुवैको वर्षा दिनुहुन्छ। यो नै उहाँको निष्काम, निस्वार्थ र एकतर्फी प्रेमले भरिएको सेवा हो।
मुरलीमा हदका यज्ञ र बेहदको यज्ञको कुरा आएको छ। यो बेहदको रुद्र ज्ञान यज्ञ के हो र यसमा कुन कुराको आहुति पर्छ?
द्वापर युगदेखि चल्दै आएका यज्ञहरूलाई हदका यज्ञ भनिन्छ। यी यज्ञहरूको सीमा हुन्छ, जस्तो कि कुनै यज्ञ धन प्राप्तिको लागि, कुनै सन्तान प्राप्तिको लागि, कुनै विश्व शान्तिको लागि गरिन्छ। यी यज्ञहरूमा भौतिक सामग्रीहरू जस्तै घिउ, तिल, जौ आदिको आहुति दिइन्छ। मतलब यी कर्मकाण्डमा आधारित हुन्छन् र यिनबाट हुने प्राप्ति पनि अल्पकालको लागि र सीमित हुन्छ। यी सबै कामना सहितका यज्ञ हुन्। तर अहिले सङ्गम युगमा जुन यज्ञ चलिरहेको छ, त्यसलाई बाबाले बेहदको रुद्र ज्ञान यज्ञ भन्नुभएको छ। यो बेहदको अर्थात् असीमित यज्ञ हो। यसलाई रुद्र यज्ञ भनियो किनकि यसका रचयिता स्वयं रुद्र अर्थात् कल्याणकारी शिव बाबा हुनुहुन्छ। र यो ज्ञान यज्ञ हो किनकि यसमा आहुति दिने वस्तु बाहिरी भौतिक सामग्री होइन, बरु ज्ञान र योगद्वारा आफ्ना भित्री कमजोरीहरू। कल्पना गर्नुहोस्, एउटा सुनारले सुनलाई शुद्ध पार्न आगोमा तताउँछ। आगोमा सुनको होइन, त्यसमा लागेको खोटको आहुति पर्छ। त्यसैगरी यो बेहदको ज्ञान यज्ञमा हामीले आफ्ना पाँच विकार काम, क्रोध, लोभ, मोह, अहंकार र देह अभिमानको आहुति दिनुपर्छ। यसमा पुरानो सृष्टिको स्वाहा हुन्छ भन्नुको अर्थ हो सम्पूर्ण पतित दुनियाँ र पुराना संस्कारहरूको परिवर्तन हुन्छ। यो यज्ञ सङ्गम युगमा एक पटक मात्र हुन्छ। यो यज्ञ पूरा भएपछि सत्ययुग र त्रेतायुग अर्थात् आधा कल्पसम्म कुनै पनि यज्ञ, हवन वा कर्मकाण्डको आवश्यकता पर्दैन, किनकि त्यहाँ कुनै दुःख वा अशान्ति नै हुँदैन, रावण राज्य नै हुँदैन। जब फेरि द्वापर युगमा रावण राज्य सुरु हुन्छ, तब मात्र हदका यज्ञहरू फेरि सुरु हुन्छन्। त्यसैले यो अन्तिम र सबैभन्दा महान यज्ञ हो, जसले सम्पूर्ण विश्वको कायाकल्प गर्दछ।
बाबाले यो भन्दा याद शब्द मिठो छ भन्नुभएको छ। यो यादको यात्राले आत्मा र शरीरको प्राकृतिक उपचार कसरी गर्छ? भाषा र भावनाको सम्बन्ध धेरै गहिरो हुन्छ।
योग शब्द सुन्दा अलिकति प्राविधिक नियम र विधिमा बाँधिएको जस्तो लाग्न सक्छ। हठयोग, प्राणायाम जस्ता शारीरिक अभ्यासहरू पनि यसैसँग जोडेर आउँछन्। तर याद शब्दमा स्नेह, सम्बन्ध र प्रेमको भावना लुकेको छ। हामी उसैलाई याद गर्छौं जसलाई हामी आफ्नो मान्छौं र प्रेम गर्छौं। त्यसैले बाबाले योगको सट्टा याद शब्द प्रयोग गर्न लगाउनुहुन्छ, ताकि यो एउटा बोझिलो अभ्यास नभएर पिता र सन्तान बीचको प्रेमपूर्ण वार्तालाप बनोस्। मुरलीमा बाबाले यसको सुन्दर विधि पनि बताउनु भएको छ, आफूसँगै कुरा गर्ने। बाबा, हजुर फेरि आउनुभयो, हामीले त हजुरलाई भुलेका थियौँ, हजुरले हामीलाई बादशाही दिनुभएको थियो, अब फेरि आएर मिल्नुभएको छ, अवश्य हामी हजुरको श्रीमतमा चल्नेछौँ। यसरी जब आत्माले परमात्मासँग सम्बन्ध जोडेर कुरा गर्छ, तब याद सहज र मिठो बन्छ। अब यसले प्राकृतिक उपचार कसरी गर्छ भन्ने कुरा बुझौँ।
जसरी शरीर बिरामी हुँदा हामी औषधि खान्छौँ र त्यसले रोगका कीटाणुहरूलाई मार्छ, त्यसैगरी जन्म जन्मान्तरदेखि आत्मामा विकर्म र विकारहरूको खिया लागेको छ, जसले आत्माको शक्तिलाई क्षीण बनाएको छ। बाबाको याद त्यो पारस हो, त्यो शक्तिशाली औषधि हो, जसले आत्मामा लागेको त्यो सम्पूर्ण खियालाई सफा गर्छ। यो आत्माको उपचार हो। यसलाई प्राकृतिक उपचार किन भनियो भने यसमा कुनै बाहिरी आडम्बर वा कर्मकाण्ड छैन। यो केवल मन र बुद्धिको एक सहज, प्रेमपूर्ण प्रक्रिया हो। जब आत्मा यादको शक्तिले सतोप्रधान अर्थात् आफ्नो मौलिक शुद्ध स्वरूपमा स्थित हुन्छ, त्यसको सकारात्मक प्रभाव शरीरमा पनि स्वतः पर्छ। मन चंगा त कठौतीमै गंगा भने झैँ जब आत्मा शक्तिशाली र निरोगी बन्छ, तब त्यसले धारण गरेको शरीर पनि निरोगी बन्दै जान्छ। यो नै रुहानी यात्रा हो, जसले आत्मालाई पावन बनाएर वापस आफ्नो घर लैजान्छ।
अब हामी मुरलीको सार, धारणाका मुख्य बुँदाहरू, वरदान र स्लोगनमाथि मन्थन गरौँ।
अवश्य। आजको मुरलीको धारणाको लागि मुख्य सारमा दुईवटा महत्त्वपूर्ण बुँदाहरू छन्। पहिलो बुँदा हो, विनाश शुभ कार्य हो, त्यसैले डराउनु हुँदैन। कल्याणकारी बाबाले सदा कल्याणको नै कार्य गराउनुहुन्छ, यो स्मृतिले सदा खुसीमा रहनु छ। यसको लागि एउटा केस स्टडी हेरौँ न। कल्पना गर्नुहोस्, एक व्यक्तिले समाचारमा विश्वयुद्धको तयारी, आर्थिक मन्दी र प्राकृतिक प्रकोपको खबर सुन्छ। साधारण मानिस भए ऊ डराउँछ, चिन्तित हुन्छ। तर ज्ञान भएको कारण ऊ विचलित हुनुको सट्टा शान्त रहन्छ। उसले मनमा नै सोध्छ, यो पुरानो दुनियाँको परिवर्तनको संकेत हो, यो विनाश होइन, नवनिर्माणको प्रक्रिया हो। बाबाले कल्याणकारी कार्य गरिरहनु भएको छ, अब नयाँ सुखको दुनियाँ आउँदैछ। उसको यो स्मृतिले उसलाई डरबाट मुक्त गरेर आन्तरिक खुसी र निश्चिन्ततामा स्थित गराउँछ। दोस्रो बुँदा छ, सदा एउटै चिन्ता राख्नु छ, सतोप्रधान सक्कली सुन बनेर उच्च पद पाउनु छ, जुन रुहानी भोजन मिल्छ त्यसलाई उग्राउनु छ। यसको केस स्टडीको लागि एउटा विद्यार्थीको उदाहरण लियौं। एक साधारण विद्यार्थीले कक्षामा पढेको कुरालाई घर आएर केवल रट्छ, तर एक योग्य विद्यार्थीले पढेको कुरालाई एकान्तमा बसेर त्यसको गहिराईमा डुब्छ। ऊ चिन्तन गर्छ, आज मैले के सिकेँ, यसको वास्तविक अर्थ के हो, यसलाई मैले आफ्नो जीवनमा कसरी प्रयोग गर्न सक्छु। यही हो रुहानी भोजनलाई उग्राउनु, अर्थात् ज्ञानको चिन्तन मनन गर्नु। जब हामी मुरली सुनेर त्यसका बुँदाहरूमाथि दिनभरि मनन गर्छौं, तब त्यो ज्ञान हाम्रो संस्कार बन्छ। यसै अभ्यासले आत्मालाई सतोप्रधान सक्कली सुन जस्तै शुद्ध बनाउँछ र भविष्यमा उच्च पदको लायक बनाउँछ। आजको वरदान छ, स्वयंलाई जिम्मेवार सम्झेर हरेक कर्म यथार्थ विधिले गर्ने सम्पूर्ण सिद्धि स्वरूप भव। यसको शब्द शब्दमा गहिरो अर्थ छ, जिम्मेवार। यसको अर्थ हो, हामी साधारण आत्मा होइनौं, हामी सङ्गम युगका श्रेष्ठ आत्मा हौं, जसको हरेक कर्म भविष्यको आधा कल्पको लागि विधान वा नियम बनिरहेको छ। यथार्थ विधि, यसको अर्थ हो हाम्रो मन, वचन र कर्म तिनै बाबाको श्रीमत अनुसार हुनु। विधि सही भएपछि नै सिद्धि प्राप्त हुन्छ, सम्पूर्ण सिद्धि। जब हामी यो जिम्मेवारीको स्मृतिमा रहेर सही विधिले कर्म गर्छौं, तब परिणाम वा सफलता स्वतः प्राप्त हुन्छ। यसको व्याख्या हो, माया अर्थात् हाम्रा पुराना विकार र संस्कारहरू धेरै शक्तिशाली देखिन्छन्, तर त्यो एउटा भ्रम हो। जसरी अँध्यारोमा डोरीलाई सर्प देखिन्छ, तर बत्ती बाल्ने बित्तिकै भ्रम टुट्छ, त्यसैगरी जब हामी सर्वशक्तिमान बाबाको यादको छत्र छायामा वा साथमा हुन्छौँ, तब मायाको शक्ति समाप्त हुन्छ। त्यो केवल डराउने तर हानि गर्न नसक्ने कागजको बाघ जस्तो बन्छ। अव्यक्त इशारामा बाबाले भन्नुभएको छ, बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। यसको सहज साधन हो एक मेरो बाबा। संसारमा बन्धन मेरो मेरोको भावनाले सृजना गर्छ। मेरो शरीर, मेरो परिवार, मेरो सम्पत्ति, यी सबै कुराले आत्मालाई बाँध्छ। जब हामी दिलबाट भन्छौँ एक मेरो बाबा, दोस्रो न कोही, तब अरू सबै मेरो स्वतः समाप्त हुन्छ। यही नै बन्धन मुक्त भएर यसै जीवनमा जीवनमुक्त स्थितिको अनुभव गर्ने सहज विधि हो। र आजको अभ्यासको लागि स्वमान हो, म विधानको रचयिता एक जिम्मेवार आत्मा हुँ।
आजको मन्थनबाट हामीले धेरै गहिरा रहस्यहरू बुझ्यौं। मुख्य पाँच बुँदाहरूलाई पुनर्स्मरण गरौं। 1. परमात्मा बाबा मात्र ज्ञानको सच्चा अर्थदाता हुनुहुन्छ, जसले शास्त्रका कुराहरूको पनि भित्री रहस्य खोल्नुहुन्छ। 2. विश्वको विनाश वास्तवमा पुरानो दुःखदायी दुनियाँको अन्त्य र नयाँ सुखमय दुनियाँको स्थापनाको लागि एक कल्याणकारी कार्य हो। 3. यो ज्ञानमार्गमा जात, धर्म वा सामाजिक अवस्थाको कुनै बन्देज छैन, हरेक आत्माको उद्धारको हक छ। 4. बाबाको सेवा कामना रहित अर्थात् निष्काम हुन्छ। उहाँ केवल दिनुहुन्छ, बदलामा केही पनि लिनुहुन्न। 5. बाबाको प्रेमपूर्ण याद नै आत्माको लागि सर्वोत्तम प्राकृतिक उपचार हो, जसले आत्मा र शरीर दुवैलाई निरोगी बनाउँछ। आजको यो गहन चर्चाको लागि हजुरलाई धेरै धेरै धन्यवाद। भोलिको श्रृङ्खलामा हामी नयाँ मुरलीको साथमा फेरि उपस्थित हुनेछौँ। ओम शान्ति।